नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु र आज हामी दोस्रो च्याप्टर अन्तर्गत छौँ र दोस्रो च्याप्टर अन्तर्गत हामीले पढ्नुपर्ने विषयवस्तु के छ भने हामीले दुई च्याप्टरलाई पहिलोचोटि भन्नु पर्यो। यी भनेको दुई र ग्वा भनेको च्याप्टर, यी ग्वा भनेको दुई च्याप्टर अन्तर्गत हाङ्गुल इखिगी छ। हाङ्गुल भनेको कोरियन लिपि, कोरियन लिपि र इखिगी भनेको सिकाइ हो है। इखिगी भनेको के अरे? सिकाइ। हाङ्गुल इखिगी कोरियन लिपिको सिकाइ अन्तर्गत छ। यसमा सुरुवाती अवस्थामा हामी के बुझ्न सक्छौँ भने हामीलाई पहिलो पटक दिएको छ छाउम। छाउम भनेको व्यञ्जन। छाउम भनेको के अरे? व्यञ्जन। हामीले ग न द र म ब स अ ज छ ख थ फ ह भनेर पढेका थियौँ। यो व्यञ्जन सधैँ दुई प्रकारका हुन्छन्। एक नम्बरमा SINGLE single, एक कन्सोनेन्ट बोकेर जानु CONSONANT single consonant भनेको ग न द र म ब स अ ज छ ख थ फ र ह। यसलाई चाहिँ हामीले व्यञ्जन अन्तर्गतको पनि सिङ्गल कन्सोनेन्ट भनेको एकल व्यञ्जनमा राख्छौँ, ठिक छ। र अर्को हामीसँग हुन्थ्यो त्यसै अन्तर्गत DOUBLE double CONSONANTS double consonant, यसको सङ्ख्या टोटली 5वटा हुन्थ्यो, राइट। र यस अन्तर्गत हामीले क त प स र च पढेका थियौँ। भनेपछि हामीलाई छाउम भनेको व्यञ्जन रहेछ। व्यञ्जन दुई प्रकारका हुँदो रहेछन्, एउटा एकल व्यञ्जन र अर्को भनेको संयुक्त व्यञ्जन। र यिनीहरूलाई पहिलो पटक हामीलाई यसमा लेख्न सिकाएको छ। थाउमुल तलकोलाई इल्को भनेको पढेर, इल्को भनेको के अरे? पढेर। भिएसटी को पछाडि गो लाग्यो भने र अथवा के हुन्थ्यो? ए र। र अथवा के हुन्थ्यो रे? ए र। भनेको एकता भनेको पढ्नु, यसबाट काटिन्छ। दा इक्ताबाट के आयो? भिएसटीमा इक आयो र भिएसटी को पछाडि सिधै गो जोडिएपछि इल्को पढेर भनेको, ठिक छ। थाउमुल इल्को सुसिप्सियो तलकोलाई पढेर लेख्नुहोस् भनेको छ। मोउम भनेको व्यञ्जन, मोउम भनेको कुन जन रे? व्यञ्जन। व्यञ्जन अन्तर्गत हामीलाई व्याख्या गरेको कुराकानीमा के छ भने पहिलो हामीले पढेको ग न द र म ब स यसै गरी पढेका थियौँ नि होइन। यही लेखिएको कुरालाई फेरि लेख भनेको ग ग ग ग ग ग ग ग, नको ठाउँमा न न न न न न न, दको ठाउँमा the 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 भनेपछि यसरी लेख्दाखेरि चाहिँ जति रिपिटेसन हुन्छ नि, जति पढिन्छ नि, सो कुराकानी चाहिँ हामीले व्यवहारमा उतार्यौँ भने हाम्रो राइटिङ पनि फास्ट हुन्छ, हाम्रो लिसनिङ पनि फास्ट हुन्छ। हामीले भनेका कुराकानी पनि पहिलेदेखिबाट एकदम क्लियरली रूपमा अध्ययन गर्दै गयो भने पछाडि केही पनि समस्या आउँदैन भनेको, ठिक छ। ओके, अब हेरौँ यन्सुप भनेको छ। यन्सुप भनेको अभ्यास। यन्सुप भनेको के अरे? अभ्यास। यसमा थाउमुल भनेको तल दिइएको कुरालाई भनेको, थाउमुल भनेको के रहेछ? तल दिएको कुरालाई इल्गुसिप्सिओ पढ्नुहोस्। थाउमुल इल्गुसिप्सिओ यगि फुसयो, तल दिएको कुरालाई चाहिँ छाराको इल्गुसिप्सिओ राम्ररी पढ्नुहोस् भनेर भनेको छ। खासु, अब हेर्नुहोस्, खासु भनेको गायक गायिका। खासु भनेको के रहेछ? गायक गायिका। आघी, आघी भनेको बच्चा। आघी भनेको के रहेछ? बच्चा। अर्को 3 नम्बरको उच्चारण हामीले के गर्नु पर्यो त? नेमो गर्नु पर्यो उच्चारण हो। यसको उच्चारण के गर्ने रे? नेमो। तर यो भनेको नेमो भनेको वर्गाकार अथवा यसलाई हामी चतुर्भुज पनि भनेर भन्छौँ। वर्गाकार अथवा के अरे? चतुर्भुज। अर्को छ थारी खुट्टा। थारी के अरे? खुट्टा। सोरी आवाज, ठिक छ। मोजा टोपी। मोजा भनेको के रहेछ? टोपी। आबजी बुबा। साजा सिंह। सेउ भनेको झिङ्गे माछा। सेउ भनेको झिङ्गे माछा। छिउगे भनेको इरेजर, हामी मेट्छौँ नि हैन, डस्टर अथवा इरेजर। छिमा भनेको लेडिजले लगाउने जामा। छेकेन जामाले खै कुरा बुझेको कान्छी तिम्री आमाले भनेको जस्तो हैन। अर्को छ खो भनेको नाक। खो भनेको के रहेछ? नाक। मिनिङ चाहिँ यति पर्फेक्चुअल हुनु पर्यो कि यतिसम्म दामीसँग समेट्नु पर्यो कि हैन, पछाडि जाँदाखेरि पनि केही प्रब्लम नहोस्, दायाँ बायाँ केही छैन, पुरै काराकुरुक बनाउनु पर्यो कि सबै मिनिङलाई, ठिक छ। अर्कोमा प्रवेश गर्नुहोस्। अब हेरौँ, थाचो भनेको छ अस्ट्रिच चरा हो है, अस्ट्रिच चरा। फोदो अङ्गुर, फोदो भनेको अङ्गुर। र होसु, होसु भनेको ताल। यसमा याद गर्नुहोस् त, यसमा होसु लेख्दाखेरि हो अनि उयो टीवाला लेखिएको छ भने चाहिँ ताल गहिरो हुन्छ, ठिक छ। ताल के हुन्छ अरे? गहिरो हुन्छ, त्यही भएर यसमा टीवाला होसु लाग्दो रहेछ। तर अर्को हेर्नुहोस् त, होसु यो चाहिँ माइनसवाला छ। माइनसवालाको अर्थ भनेको पाइप चाहिँ जमिनमा गाडिएको छ, सम्झिनु पर्यो। होसु भनेको चाहिँ पाइप, टीवाला होसु चाहिँ ताल भयो, ठिक छ। तर माइनसवाला होसु चाहिँ के भयो त? पाइप भयो। प्रत्येक कुराकानीलाई कहाँनिर कस्तो ऊ लाग्छ सो कुराकानी पनि क्लियर गर्नु पर्यो पहिलेदेखिबाट। ओके, अर्को हेरौँ। हामी अहिले लिसनिङ सुन्दैनौँ, हामी अहिले रिडिङ मात्रै गर्छौँ। यसै अन्तर्गत पनि इबने फोसयो 2 नम्बरमा हेर्नुहोस्। था उमुल भनेको के अरे? तल दिइएको कुरालाई भनेको। था उमुल तल दिएको कुरालाई इल्गु सिप्सी ओ पढ्नुहोस्। थाउमुल इल्गु सिप्सी ओ तल दिएको कुरालाई एकदम राम्रोसँग पढ्नुहोस् भनेको छ। इबने फोसेरो 1 नम्बरमा हेर्नुहोस्। अहिले हामी गानै गर्छौँ। गा दा मा सा, गा दा मा सा। यदि उच्चारणको नियम लगाउने हो भने खा था मा सा। इबने फोसेयो 2 नम्बरमा हेर्नुहोस्। पहिलोचोटि बा ना रा जा, तर उच्चारणको नियममा आउँदा फा ना रा छा। सामान्य फोसेयो छा खा था फा। र सामान्य फोसेयो छो खो थो फो। समस्या छैन, हामीलाई उच्चारण गर्न मात्र दिएको कुराकानी हो। तल प्रवेश गर्नुहोस्। अब आफै पढ्नुहोस् त। छासेनी इल्गु सिप्सियो स्वयं पढ्नुहोस्। इबने फोसेयो थाउमुल तलको कुरालाई इल्गु सिप्सियो पढ्नुहोस्। उच्चारण फेरि एकचोटि तपाईँ आफै गर्नुहोस्। थाउमुल तल दिएको कुरालाई इल्गु सिप्सियो के गर्नुहोस्? पढ्नुहोस्। 1 नम्बरमा हेरौँ। एकमा छ काछी। काछी भनेको चिबे चरा। काछी भनेको के अरे? चिबे चरा। अक्के छ। अक्के भनेको काँध। अक्के भनेको के हो? काँध। अर्को छ, यसको उच्चारण गर्नुहोस् त। खुइतु रामी। उच्चारण आफै फेरि गर्नुहोस् त। खुइतुरामी, खुइतुरामी। खुइतुरामी भनेको फट्याङ्ग्रा। अर्को छ पुरी।
पुरी भनेको जरा, पुरी भनेको जरा। आजसी, आजसी भनेको अङ्कल, आजसी के रहेछ? अङ्कल। चिगे, चिगे भनेको तिहुन अथवा झोलिलो पदार्थ, झोलिलो पदार्थ अथवा खाना भन्छौँ हामी। छ समस्या छैन। अब हेरौँ यी बने फस्यो 2 नम्बरमा हेर्नुहोस्, था उमल तल दिएको कुरालाई इल्गु सिप्सियो, फेरि तलको कुरालाई के गर्नुहोस्? छाराको इल्गु सिप्सियो, राम्ररी पढ्नुहोस् भन्यो। इल भने फोसयो का ता पा सा चा, का ता पा सा चा, का ता पा सा चा। 이번에 보세요. को तो पो सो चो, को तो पो सो चो। 3 보세요. कु तु पु सु चु, कु तु पु सु चु। खुरिगनी 4 보세요. कि ती पी सी ची। यो चाहिँ केवल के मात्रै हो, ट्र्याकको कुराकानीलाई हामीले अध्ययनको सिलसिलामा मात्र समेटेको। हामी ट्र्याकको कुराकानी फेरि अर्कोमा समावेश गर्ने नै छौँ। ओके, ल हेर, अब फेरि हेरौँ यन्सुप भनेको के अरे? अभ्यास। यन्सुप भनेको अभ्यास। यो अभ्यास अन्तर्गत छ। सुरुमा हेरौँ इल बने पोसयो 1 नम्बरमा हेर्नुहोस्, था उमल तल दिएको कुरालाई इल्को पढेर भनेको, इल्को भनेको के अरे र? पढेर। थाउमल इल्को तलकोलाई पढेर सुसिप्सिओ लेख्नुहोस्। थाउमल इल्को सुसिप्सिओ तल दिएको कुरालाई पढेर के गर्नुहोस्? लेख्नुहोस्। इलमने फोसयो इगसन मुसिनिका, यो के हो? चेक। यस, अब हामीलाई यहाँ के लेख भनेको त? चेक। चेक भनेको के भयो त? किताब। ठिक छ। यी बने फोसयो 2 नम्बरमा हेर्नुहोस्, फाक्क, उच्चारण फाक्क। हामीलाई यही फाक नै लेख भनेको, फाक भनेको बाहिर, फाक भनेको कता रे? बाहिर। यी सारामुन यो मान्छे चाहिँ छिप्फाके सयो, घरभन्दा कता छ? बाहिरपट्टि छ। यी सारामुन छिप्फाके सयो, यो मान्छे घर बाहिर छ। सामान्य फोसयो नुन, नुन भनेको के भयो? नुन भनेको हिउँ। हामीलाई यहाँ के लेख भनेको? नुन नै लेख भनेको। नुन भनेको के भयो त? हिउँ। सामान्य फोसयो 4 नम्बरमा हेर्नुहोस्, सान छ, सान भनेको पहाड, सान भनेको के रहेछ? पहाड। हामीलाई यही के नै लेख्न दिएको? सान या नुन लेख्न दिएको ठाउँ। यो भनेको फाक भनेको बाहिर लेख्न दिएको र बचेकोवाला चाहिँ माथिकोमा चेक भनेको किताब लेख्न दिएको। जति फुलफिल गर्छौँ, जति लेख्छौँ, जति अब्जर्भेसन गर्छौँ, त्यति धेरै मिनिङ कन्ठाउने सम्भाव्यता पनि बढ्छ, त्यति धेरै क्लियरसँग हामीलाई आउनु बोल्न पनि आउँछ, हैन? सम्पूर्ण कुराकानी चाहिँ हामीले जति लेखेर पढ्छौँ त्यही हिसाबले इम्प्रुभ हुँदै जाने कुरा हो। ओ भने हो यी गसन, यो कुरा चाहिँ हामीलाई ओसिन्निदा के हो? ओत भनेको कपडा, ओत भनेको के अरे? कपडा। यी गसन ओसिन्निदा, यो चाहिँ के हो? कपडा हो। यो पनि फोसयो कोच्छिम्निदा, कोत भनेको के रहेछ? कोत भनेको फुल, कोत भनेको के रहेछ? फुल। छिलवाने फोसयो यी गसन फ्यलिम्निदा, फ्यल भनेको तारा, फ्यल भनेको के अरे? तारा। फालवाने फोसयो यी गसन मारिम्निदा, माल, माल भनेको घोडा, माल भनेको के अरे? घोडा। ठिक छ। माल भनेको के रहेछ? घोडा। यी गसुन यो कुरा चाहिँ मारिम्निदा घोडा हो।
र खु भने फोसयो। 9 नम्बरमा हेर्नुहोस्, 9 नम्बरमा साम भनेको छ। साम भनेको 3 हो। के अरे? साम भनेको THREE 3 हो। साम भनेको 3। र बचेकोवाला 10 नम्बरमा हेर्नुहोस् त, यसको उच्चारण खाचिममा रग आयो भने सधैँ उच्चारण के गर्नु पर्थ्यो? क। ठिक छ? खाचिममा रग आयो भने उच्चारण के गर्नु पर्थ्यो रे? क। यो भनेको थाक्क, थाक्क, थाक भनेको के हो? कुखुरा। थाक भनेको के रहेछ? कुखुरा। यसलाई हामी कुखुरालाई अर्को के पनि भन्छौँ भने खे भनेर पनि भन्छौँ। के भन्छौँ अरे? खे। कुखुरालाई याद गर्नु होला, यो गे आयो भने चाहिँ कुकुर भन्ने भयो, यो गे आयो भने चाहिँ कुखुरा भन्ने भयो, ठिक छ? र यो गे आयो भने चाहिँ गङ्गटा। हेर्नुहोस् त कति फरक छ तिनैवटामा उच्चारण त बिचरा यसको पनि खे, यसको पनि खे, यसको पनि खे, तर अर्थ कुकुर, कुखुरा र गङ्गटा तिनैवटाको अर्थ के हुँदो रहेछ? अलग अलग हुँदो रहेछ। कसलाई समस्या छ भन त यहाँसम्म? छैन नि, होइन? ल हेर, 이번에 잘하고 보십시오. 다음을 듣고 तलकोलाई सुनेर मान्नुन, मान्नुन भनेको मिल्ने है, खसुल भनेको कुरालाई, होरु सिप्सियो भनेको छान्नुहोस् भनेको। थाउमुल थुत्गो तलको कुरालाई सुनेर मान्नुन गसुल मिल्ने कुरालाई खोरु सिप्सियो छान्नुहोस् भनेको छ। अहिले हामी ट्र्याकको भागतिर जान्नौँ, हामी सुन्दैनौँ, हामी आफै नै उच्चारण गर्छौँ सबै है। खोम, यसको उच्चारण के भयो त? खोम भयो यो एउटा, तर अर्को चाहिँ के भयो त? खोङ भयो, ठिक छ? एउटा खोम, अर्को खोङ। अब हेर्नुहोस्, थाल थाप मोक मोम फ्याङ फल साम सान इल इप इप। सामान्य फोसयो था उमल तल दिएको कुरालाई इल्गु सिप्सिओ पढ्नुहोस्। बोल्ने, बोल्न चाहिँ बोल्ने, बोल्नेको पिठो पनि बिक्छ भन्ने चलन छ। नबोलेसम्म त केही जानिँदै जानिन, मस्तसँग बोल्ने हो। अहिले बिग्रेर केही फरक पर्दैन, बस फाइनलमा बिगार्न भएन, ठिक छ? अर्को हेर्नुहोस्, छेक्क, मसँगै भन शिक्षा, मसँगै बोल्ने हो है, दोहोरो भएन भने त म चाहिँ आउन्न के। भनेपछि शिक्षा माझिमाक, के माक रे? माझिमाक नुन फ्यान्जी, के चाहिँ फ्यान्जी, सोनसुगन, सोनसुगन, सोनसुगन ओत। हाचिममा स आयो भने यसको उच्चारण के गर्नु पर्थ्यो त? ओत, ओत नात कोत, कोत फात सुत्कारक, उच्चारण गर्नुहोस् त, सुत्कारक छत्कारक खुल फान्दाल, के दाल? फान्दाल, फान्दाल सुयोइल फाम माउम, माउम, माउम मोममुगे, के मुगे? मोममुगे। मोममुगे भनेको शारीरिक तौल, शरीरको चाहिँ तौल भनेको। इप हाचिममा फ जोड्ने हो भने यसको उच्चारण के गर्नु पर्यो? प। छिप सुअप, के अप? सुअप खोम हाङ्गाङ खाङाजी। खाङाजी भने के हो? कुकुरको छाउरा अथवा बच्चा। सबै हामीलाई अहिले उच्चारणको लागि मात्र, उच्चारणको प्रक्रियालाई बुझ्नको लागि मात्र दिएको है। ल हेरौँ, यो पढ्नुहोस् त। यन्सुप भनेको अभ्यास। यन्सुप भनेको के अरे? अभ्यास।
यो अभ्यास अन्तर्गत छ इल्बने फोसयो छाराको इल्बने फोसयो थाउमुल तल दिएको कुरालाई इल्गु सिप्सियो पढ्नुहोस् भन्छ। तल दिएको कुरालाई छार हागो इल्गु सिप्सियो राम्रोसँग के गर्नुहोस् रे पढ्नुहोस्। अब हेर्नुहोस् एक नम्बरमा उच्चारण खासमा के छ भने एक नम्बरको उच्चारण गर्दाखेरि मूल अनि इ गर्न खोज्छौँ हामी कहिलेकाहीँ, ठिक छ? तर यसको उच्चारण मूल्य हुन्छ त? हुँदैन। किन हुँदैन भने हामीले पढ्दाखेरि पनि म प्लस उ मु फाचिमा र आयो भने ल हुन्छ भनेर पढेको थियौँ हो। तर यो ल आयो र आयो भने ल त हुन्छ, तर यो एक्ज्याक्टली यसको अर्थ त के हो? र हो, हैन त? तर फाचिमा ग न द र म ब छ अ ज छ ख फ यिनीहरू आएर पछाडितिर भवेल साउन्ड आयो भने यसको डुप्लिकेट उच्चारण नगरेर ओरिजिनल उच्चारण गर्नु पर्यो। भनेपछि रमा इ म प्लस उ मु र र इ जोड्दा के हुनु पर्यो? री, मुरी। के रे? मुरी। अब मुली गर्न नपाई, के री? मुरी। त्यही हिसाब मुरी हुने हो भने यसको उच्चारण के हुन्छ होला? यो बिचरा मुनि र मुनि आउँदा मात्र के बनेको? ल बनेको हो। एक्ज्याक्टली उच्चारण त के हुन्छ? र हुन्छ। अब फाचिमा अक्षर झुन्डिएर साइडतिर भवेल साउन्ड आयो भने डुप्लिकेट उच्चारण काटिदिनुहोस्। रमा इ री भनेपछि न प्लस हो नो, रमा इ री नोरी भयो। अब हेर, भनेपछि यसको उच्चारण के गर्नु पर्यो? मुरी, मुरी। यसको म प्लस उ मु। अब हेर्नुहोस् त, यो न मुनितिर आउँदा के नै हुन्छ? न नै हुन्छ। र यसको एक्चुअल उच्चारण पनि के नै हो? न नै हो। भनेपछि मु न प्लस उ नु, र मुनि आउँदा चाहिँ ल, मुनुल। अब यस्तो गर्न नपाई, मुन उल भनेर गर्न नपाई यस्तो। अब के गर्नु पर्यो त? मुनुल, मुनुल, मुनुल। ठिक छ। अब हेर्नुहोस्, यो फ मुनि आउँदा पो प भएको हो त। एक्ज्याक्टली उच्चारण त त्यसको के हो? फ हो। अब साइडमा भवेल साउन्ड आयो भनेपछि डुप्लिकेट उच्चारण काटिदिनुहोस्। फ प्लस ए फे भनेपछि अ प्लस आ आ, फ प्लस ए फे, आ फे। फेरि यस्तो गर्न पाइएन, आ यसलाई हामी प उच्चारण गर्छौँ भनेर प प्लस ए पे आपे गर्न पाइयो त? पाइएन नि त। अ उच्चारण के गर्नु पर्यो? आफे। के फे? आफे। अब हेर्नुहोस् यसको उच्चारण, यो द मुनि आउँदा त हुन्थ्यो, तर एक्ज्याक्टली उच्चारण त के हो? द हो। साइडमा भवेल साउन्ड आएपछि अब डुप्लिकेट काटिएर the plus आ दा, थ प्लस आ था, the plus आ दा यो, था दा यो। उच्चारण था दा यो, था दा यो, था दा यो। यो बिचरा फ मुनि आउँदा भर्खर प हुन्छ भनेर पढेको थियौँ। एक्ज्याक्टली उच्चारण त के हो? फ हो। भनेपछि अब साइडमा भवेल आएपछि प काटियो, डुप्लिकेट फ प्लस अ फ भनेपछि स प्लस इ सी, फ प्लस अ फ यो, सी फ यो, सी फ यो। फेरि उच्चारण गर्नुहोस् त, सी फ यो। ठिक छ, सी फ यो। अर्को हेर्नुहोस् माथि, यसमा इस इसयो, उच्चारण गर्नुहोस् त, इसयो, इसयो। यसमा का क प्लस आ के नै भयो? यो काकायो, काकायो। यसमा र मुनि आउँदा ल हुन्थ्यो, ग प्लस अ ग, इल ग यो, इल गयो, बोल्नुहोस् है। र यसमा न मुनि आउँदा न नै हुन्थ्यो, आधा न, ज प्लस आ जा, अ प्लस आ आन, ज प्लस आ जा यो। के छ आयो?
आन्जायो। ठिक छ, समस्या छैन। के समस्या हुन्छ र अब त हैन। अब हेर्नुहोस् ई बने फुसयो 2 नम्बरमा हेर्नुहोस् था उमुल तल दिइएको कुरालाई भनेको, था उमुल भनेको तल दिएको कुरालाई इक्ता पढ्नुबाट इल्गु सिप्सियो के गर्नुहोस् पढ्नुहोस् भन्यो। अब हेरौँ 1 नम्बरमा छाङमुनुल, छाङमुन भनेको झ्याल, झ्याललाई थात्ता बन्द गर्नुबाट थादुसेयो के गर्नुहोस् बन्द गर्नुहोस्। उच्चारण गर्नुहोस् त छाङमुनुल थादुसेयो झ्याल बन्द गर्नुहोस्। हामीले पहिला के भनेर पढाएको थियौँ भने भिएसटी को पछाडि सेयो उसेयो भनेको त के होस् नु होस्। भिएसटीमा सेयो अथवा उसेयो लाग्यो भने त के होस् रे नुहोस् भन्थ्यौँ हो। भनेपछि छाङमुनुल थादुसेयो झ्याल के गर्नुहोस् बन्द गर्नुहोस्। 2 नम्बरमा साजिनुल, साजिन भनेको के हो फोटो, साजिनुल चिक्ता फोटो खिच्नुबाट, याद गर्नुहोस् है साजिनुल चिक्ता भनेको फोटो खिच्नुबाट चिकित्सयो, कुन टेन्स पास्ट टेन्स। हामीले भिएसटीमा आत अत यत हेत वत प्लस सुम्निदा अथवा इन्फर्मल अयो लायौँ भने पास्ट टेन्स हुन्छ, बितेको कुरा हुन्छ, विगतमा भइसकेको कुराकानी हुन्छ भनेर टेन्स पढ्दा पढाएको थियौँ। साजिनुल चिकित्सयो फोटो के गरे खिचे अथवा चाहिँ खिच्यो भनेको। अर्को छ साम्बने फोसयो छेगे, छेक भनेको के हो किताब, र यसमा ए छ, एले सधैँ के चलाउँथ्यो मा छेगे किताबमा। इरुम भनेको नाम, सुदा लेख्नुबाट सुसेयो के गर्नुहोस् लेख्नुहोस्। छेगे इरुमुल सुसेयो किताबमा के लेख्नुहोस् नाम लेख्नुहोस्। अब अर्कोमा जानुहोस् साबने फोसयो मुरुल पानीलाई मासिदा पिउनुबाट गोसी फयो नचाहन्छु। कुनै पनि व्यक्तिको इच्छा, आकांक्षा, चाहना र आवश्यक परेको कुराकानी चाहिँ व्यक्त गर्नु पर्यो भने गोसिप्ता लाग्थ्यो। अब यसले के भन्यो मुरुल मासी गोसी फयो पानी पिउन चाहन्छु भन्यो। यी सारामी मुरुल मासी गोसी फयो, यो मान्छे पानी पिउन चाहन्छ। रामुन मुरुल मासी गोसी फयो, राम पानी पिउन चाहन्छ। आबजिनुन मुरुल मासी गोसी फयो, उबा पानी पिउन चाहनुहुन्छ। छनुन मुरुल मासी गोसी फयो, म पानी पिउन चाहन्छु बनाउनु पर्यो। र बचेकोवाला आछिमे भनेको कहिले बिहान, ए भनेकोमा आछिमे बिहानमा। फ्यङ्वन भनेको के हो हस्पिटल, एले सधैँ हामीलाई मा भन्ने पार्टिकल चलाउन सहयोग गर्थ्यो। आछिमे फ्यङ्वने, उच्चारण क्लियर। आछिमे बिहानमा फ्यङ्वने हस्पिटलमा खादा जानुबाट खासयो भनेको के गरे त गए भनेको। आछिमे फ्यङ्वने खासयो, बिहान कहाँ गएँ म हस्पिटलमा गएँ। अब भन यसमा के समस्या छ, के डाउट छ? पढ्न मात्र नपुगेको हो है, मेहनत गर्न चाहिँ धेरै कम भइसक्यो। मेहनतमा जाँगर बनाउनु पर्यो, बढाउनु पर्यो धेरै कुराकानीमा। अर्को कुराकानीमा हामी प्रवेश गरौँ। ल, एकदम आरामले पढ्नु होला, त्यस्तो गाह्रो कुराकानी पनि छैन, त्यस्तो तनावपूर्ण कुराकानी पनि छैन। जिरो लेभलदेखिबाट एडभान्स लेभलसम्म म सिकाउन तयार छु, तर पढ्नेवाला व्यक्तिमा चाहिँ जुनुन हुनुपर्छ। आजको कक्षालाई यत्तिकै बिटो मार्दै सधैँ बेलुकाको 6 बजेदेखि 10 बजेसम्म म युट्युब च्यानल गुरुमा उपस्थित हुनेछु। सबै साथीहरू कोरियन गुरु ह्यासट्याग राखेर अथवा कोरियन गुरु मात्र सर्च गरेर चाहिँ तपाईँले युट्युबमा जोडिन सक्नुहुन्छ। आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु।
आउने दिनमा यसै गरी हौसला र एउटा सामर्थ्यका साथमा म तपाईँहरू समक्ष उपस्थित हुने नै छु। आजको कक्षाबाट म पनि बिदा चाहन्छु। हवस् त, नमस्ते।